हेलो एभ्रिवान, नमस्कार, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सबैजनालाई। भर्खरै म चाहिँ आज उठेको, ढिलो ढिलो उठेको आज चाहिँ। हिजो बेलुका रातभरि काम गरेको नि त, भिडियो एडिट गरेको, अनि निन्द्राले छोडेन। अनि भर्खर उठेर म मुख धुइरहेको छु अनि आगोहरू सानासिनी चाहिँ गरिसकेँ। म चाहिँ अब खाना बनाउनु लागेको। भाइ चाहिँ घाँस काट्नु जान्छ, बिन्तराई घरमै छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। यहाँ चाहिँ पल्लो घरको साइली बुहारी हुनुहुन्छ। यहाँ बिन्तराईले के गर्नु लागेको?
मटर।
कस्तो छ रोटी? अहिले आउनुभएको उहाँ चाहिँ आज तल खाजा पुऱ्याउनु जानु पनि अनि जाम भन्नु लाउनु भएको छ। यो चाहिँ चाउमिनको लागि अलिक निकाल न।
अनि मेरो हात।
सेतो रहेछ हौ यो त है।
कोइला दलेर कालो बनाउनु।
होइन हौ।
के हरियो रङ ढाल्नु।
भइजान लु, घाँस काट्नु जाँदा दिउँसो सघाउनु जाने हो भने भ्याइँदैन त दिउँसो। तल टुप्पा लगाइदियो घाँस।
सघाउनु जानुहुने काका?
नगई त नि, अस्तिको दिन मात्र गएको। आज एक दिन जान्छ होला, त्यहाँदेखि चाहिँ नजाँदा पनि हुन्छ। यहाँ चाहिँ छ चामल, अब यसलाई धोएर ल्याउँछु। किन आज अँधेरो देखिँदैछ? मौसम अँधेरो भएर हो। यहाँ धुनु पर्यो अब। अहिले बुनुलाई स्कुल ढिलो हुन्छ होला फेरि। अब चाहिँ म यो कुकरमा लगाएर लान्छु। चामल पनि धोइसकेँ, रेडी बनाएर जाँदैछु म कुकरमा। कुकरमा छिटो खाना पाक्छ नि त। छ कि छैन रोटी यहाँ?
चिप्ले लाउनुहुन्छ यहाँ?
अँ, चिप्ले नलागे के लाउनुहुन्छ तपाईँ? नलाई?
म त के पनि लाउँदिनँ।
अनुभव छ?
हुन्छ त, चिनी र मैदा लाउँछु, त्यति मात्रै।
मैले चाहिँ यहाँ खाना बसिसकेँ। ठुलो कुकरमा मान्छे चाहिँ थोरै छु।
मेरो मुख पनि मैले नधोएको कति दिन भइसक्यो।
यहाँ पनि धेरै खाजा खाइरहेको छ होइन?
बिन्तेरै। मेरो त फुपूको घाँटे।
फुपूरै।
होइन फुपू?
हजुर हो नै होइन। आजको तरकारी चाहिँ हाम्रो यहाँ अस्तिको एक टुक्रा मासु थियो, मासु खाने भनेर त भाइ।
बोसो।
छिटो आइज है बिन्ते। अब चाहिँ म यहाँ तल साग टिप्नु जान्छु। भाइ चाहिँ घाँस काट्नु गइसक्यो, बुहारीहरू पनि जानुभयो। साग टिपेर सागसँग पकाउनु पर्यो। यहाँ छ मेरो सानो आरी। यो के लेखाएको फेरि यतातिर? भैँसी गाईले केही राख्नु नदिने रहेछ यहाँ। कता हो फोन?
अब यसलाई धुनुपर्ने हुन्छ। मैले चाहिँ धोएर सफा बनाएँ। अब यसलाई काट्छु म।
दिदी, म त यसो गर्नु पर्छ।
ए यो त कराई यस्तो परेछ। जाऊ त धारोटो कराई लिएर आऊ सानो, मैले धोइराखेको छु है। यो चाहिँ लसुन र अदुवा हो। कराई बसाइदिनु पर्यो अब चाहिँ।
बेसार लगाइदिन्छु। यत्तिको भइसक्यो मासु चाहिँ। अब चाहिँ म साग पनि लगाइदिन्छु। यत्तिको भइसक्यो। यहाँ चाहिँ मैले लसुनहरू सबै लगाइसकेँ। अब चाहिँ हाम्रो तरकारी पाएको है। अचार पनि मैले यहाँ बनाइसकेको छु। यहाँ चाहिँ अघिको बोसो निकालेको। अब चाहिँ तरकारीहरू पाएको। म बिन्तालाई र भाइलाई पनि बोलाउँछु। बिन्तालाई खाना दिएर स्कुल पठाउनु छ। किचनमा बस्दा चाहिँ तातो भयो, आगोले गर्दा तातो हुन्छ नि त, नभए त चिसै छ मौसम त बाहिर त एकदम। अब चाहिँ हामी खाना खान्छौँ। अलग्गै बस्दैन। हजुर ल यो चाहिँ आज तल खाजा पुऱ्याउनु जानुपर्छ, त्यही भएर मैले पानी बसाएको थुक्पाको लागि। बिन्ता पनि थालमा खाऊ है। छायाले छरिहाल्यो उसको लागि चाहिँ। हजुर
मलाई बोसो।
आज बोसो मात्रै छ, तरकारी पनि सिझँदैछ नि।
दिदी, मलाई धुनु ल।
हो यी ल ल दाल छ नि।
दाल लगाइदिनु।
पानी खानु यो पानी खान्छु कसम।
यो दाल चाहिँ हिजोकै बनाएको मैले, भाइले हिजो के बनाएको दाल।
यो अन्धेरोबाट फेरि।
बिन्तालाई नै भाइलाई यता बसेको भए भने त सजिलो, त्यहाँ पेट दुधेर पिरामा बसिरहेको छ। यहाँ चाहिँ थुक्पाको पानी बसाएको छु मैले, बेसार लगाएर टक्कसँगले।
बिस्कुट। पहिले भात खानु पर्यो।
बरस ल्यायो भने कहाँ फेक्छ।
यहाँबाट त्यहाँ अन्धेरो फुट्न थाल्यो। मैले खोजेको अनि
मेरो बस त बस्यो।
तेरो मासु खाने मासु पनि।
बोसो मात्रै एकचोटि त्यति नै पकाएको फलमासु त ठिक भयो है। तरकारी खाने
दाल।
बिन्तालाई फुलमासु छानिदिन्छु। कता कता छ
यस्तो चाहिँ म पचाउँछु बुने। एउटा खाता एउटा के पनि हुँदैन यस्तो खाता।
नगर न नगर नगर के अहिले फेरि कुरा खाने बेला नगर कि भाइ।
म नखाने बिसाउँछ मलाई।
यस्तो फोहोर फोहोर खाने।
यो बिन्ता यो फुलमासु छान खाता भाइ। साग
पुग्छ।
बोसो खाने अझै
तपाईँ खाने
कसलाई दिनु बस्यो?
भयो।
त्यो अन्धेरो त्यो खान्छ होला नि त्यसले पर्दैन त त्यसले त फेरि। म खाना खान्छु आज, ढिलो भइसक्यो कतिखेर यहाँ जङ्गल गएर आएर।
नानी।
उसले बिटले ठुलो भएपछि बोजू भन्छ नि, अनि तिमी बोजू हो नि त नि।
खै बाजे बोजू भन्ने, बाजे खै बोजू भन्छ।
दाल खै मलाई
अब चाहिँ म पनि खान्छु खाना।
तपाईँले उयो मुनि पुऱ्याइदिनुहुन्छ नि, गोल फ्याँकिदिनुहुन्छ।
सम्झिनु पानी सम्झिनु। सुनिस् यो उठाए
नखाने अब बुन्दा उठाउनु लाग्छ अहिले म।
मेरो उठाउँछु, त्यो उठा।
मेरो छ नि।
निबिन्ते
को छिटै बिन्दा तेरो र मेरो उठ्ने छ हेर है। को छिटो है।
अनि त देखाउँदो यहाँ आफ्नो के नि मम्मीले तपाईँको ए उहाँको नि हाम्रो मम्मीको।
काउको स्कुल भन्दा
काउको COW cow.
Cow भन्ने के हो?
काउ भने गाई।
सुँगुरको।
पी अन्डाबाट डी।
कति पढाउनु भन्न अब सोधेर पाइन्छ
म चाहिँ भन्छु
भन्छ भन्नु।
पी अनि एन
कसरी एन भयो फेरि?
एन
कहाँबाट उक्रिआयो एन चाहिँ? कुरा हाल।
पी
माम भाइ माम
म भन्छु।
पिओ होइन
कहाँबाट फेरि गो आयो?
जी
ल
एच